Hi everyone, welcome back to new day and new vlog. जोरले जोरले मेरो देश तथा विदेशमा छरेर सम्पूर्ण नेपालीलाई म कोमलको तर्फबाट नमस्कार अनि जोरले गुड मर्निङ। सेवा सेवा रोजो जोलप्पा फ्यापुला थासी दिल्ले हौवा सबै स्वीकार गर्नुलाई साथीहरू, आयो सबैजना आरामै हुनुहुन्छ होला है। आयो सबैजना आरामै हुनुहुन्छ होला। यो चाहिँ किन अल्झेको होला मलाई थाहा भएन। अनि है साथीहरू, न्यू डे एन्ड न्यू भ्लगको सुरुवात भइसकेको छ। कता जान लाग्छु, के गर्न लाग्छु भन्ने कुरा त तपाईँहरूले भिडियोलाई अन्तिमसम्म हेरेर एज अ थम्बनेल अनि टाइटलको हिसाबले पनि थाहा पाइहाल्नुहुनेछ के सम्बन्धी भिडियो के हो भन्ने कुरा चाहिँ। म चाहिँ कता जान लाग्छु भन्ने कुरा भिडियोमा चाहिँ जोडिराख्नु होला। अनि जे जस्तो हुँदै जान्छ, जे जे हुँदै जान्छ, जस्तो जस्तो हुँदै जान्छ त मैले हजुरहरूलाई देखाइहाल्ने नै छु है, नदेखाउने त कुरै भएन। अनि आज चाहिँ स्पेसल त के छ भन्ने कुरा त तपाईँहरूले भिडियोमा जोडिराख्नु भयो भने थाहा भइहाल्नेछ साथीहरू। अनि मैले के भन्न चाहेँ भने साथीहरू, तपाईँहरूले भिडियो चाहिँ हेर्नुहुन्छ तर लाइक चाहिँ गर्नुहुन्न कि साथीहरू। भिडियो हेर्दा हेर्दा लाइक गर्न चाहिँ किन बिर्सिनुहुन्छ र? लाइक गर्नु भनेको चाहिँ के हो भने तपाईँहरू पनि यो भिडियोमा म पनि गएको थिएँ, मैले पनि उपस्थिति जनाएको थिएँ भनेर त्यो स्कुलमा गएपछि त्यो सरले हाजिर गरेपछि यस म्याडम प्रेजेन्ट म्याडम भनेर चाहिँ हामीले त्यो उपस्थिति जनाउँछौँ नि, हो लाइक गर्नु भनेको नि त्यस्तै हो क्या साथीहरू, बुझ्नु भएन कुरा। अनि चाहिँ अब चाहिँ म हिँड्न लागेको घरबाट, कता जान्छु भन्ने कुरा त अब तपाईँहरूले चाहिँ म भिडियोमा चाहिँ अन्तिमसम्म जोडिराख्नुभयो भने थाहा पाइहाल्नुहुनेछ। स्टे ट्युन है। अनि साथी के भन्न चाह्यो भने साथीहरू, मेरो भिडियो कस्तो लाग्छ आजभोलि के हो र, भिडियोमा त भ्युज पनि जाँदैन के हो, मलाई त झ्याउ लाएर अमन लाएर भिडियोहरू पनि बनाउन मन लाग्दैन। फेरि यसो घरबाट निस्किसकेपछि फेरि नि बनाउनै परिहाल्यो है। अब नयाँ टपिक ल्याऊँ, नयाँ गरौँ ल्याऊँ भन्नु पनि कहाँ जाने र के ल्याएर आउने र हुँदैन। अनि त्यही भएर जस्तो हुन्छ जस्तो हुन्छ जे हुन्छ अनि त्यही नै कोसिस जमर्को गरेको हुन्छु साथीहरू। जे जस्तो भए पनि ल stay tune, I love you. सबैजनालाई मिठो माया अनि सम्झना है। तपाईँको दिन शुभ रहोस्, तपाईँहरूको दिन शुभ रहोस् है।
है बोक्ने
कटहर अनबक्सिङ गर्ने हो यहाँ त साथीहरू। यहाँ त कटहर त पुरै ए
भान्जी नचाख्ने
यो त ऊ भाउजू छिप्पेर फुट्याएकै हडक बोक्नलाई बोक्या बोकी गर्ने अनि गा अनि पाक्छ र यस्तो पनि।
सिपेर फुटिहाल्यो। आज त नलाउने जस्तो हुन्छ यहाँ बसाएर खाने अरे कोहीले खाना भित्र पुग्नु सक्छ यस्तो डब्बामा गनाएर उयो गर्नुमा कोहीले खाने भित्र पाकेको हो त्यो खेलमा ल्याएको यो न भ्याएको पाकेको यो फुट्यो यो।
पछि पाक्दा पाक्दै फेरि उ भइहाल्छ। भ्यात त हुन्छ कि प्याज छ के के के।
त्यहाँबाट फुट्छ क्या, सबै पट्ट फुट्छ।
कटहर अनबक्सिङ गरौँ भनेको त यो त रुखमै फुट्याएको रहेछ साथीहरू, पाके रहेछ क्या, रुखमै फुट्या रहेछ। पाकेको त कालो हुन्छ, यो त यो बाहिर सर छोएर कप्याएको होला क्या। अस्ति एकजना बहिनीले हालेको थिइन् भिडियो, 17वटा कटहर टिपेको पाकेको रुखमा, त पाके काला थियो। अनबक्सिङ भएन साथीहरू, यसलाई अब जा, अब यसलाई यत्तिकै जा। कटहर ल्याउने मान्छेहरू फेरि यता खानु खाने ओर्ने होइन, बोकेछ बोकेछ उभ्या उभि चिया खान्छ त्यहाँदेखि।
पगाए आउँछ र पकाए आइपुग्नु भने।
कटहर यसको ठुलो छ गेडा, कटहर चाहिँ ठुलै यहाँ के साथीहरू, जताबाट पनि कटहर, जताबाट पनि कटहर आउने। अनि यो कटहरको अब कटहर नखाइने भयो, अनि यो गेडालाई चाहिँ राखेपछि अचार खाने हुन्छ भनेर मात्रै। अर्को केही ल्याउनु भयो भने चाहिँ मैले फोक्थेँ।
ए हाल्नुहोस् न।
न त म त खान्छु दुई चारवटा त।
मक्खीले गरिदिन्छ नि।
एकदम गुदी छ क्या, यसलाई राम्रोसँग पाक्न पाएपछि यो
त्यो नपाके कान्छीले फोरेर राख्नु मलाई।
यो त निक्लिँदै निक्लिँदैन र त, राम्रोसँग जोड लाउनुपर्छ।
डर माथि गयो कि माथि अब हामी माथि गयो कि त्यही काम गर्छ यहाँ गर्नु।
कति बिरुङ गर्न जाने आयो क्या।
काम भ्याउँदैन।
पानी आयो साथी, दिउँसो यहाँ स्याप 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 स्याप। चिया सक्यो, कहाँबाट दिने हो चिया? के को चिया दिउ न?
ए म भाँडा बाहिर खाने। त्यो भात राख्नु पर्छ, भात छैन, भात सिड्काएर भक्क पाएको छ भात।
चिया सक्यो, ऊ आमासँग माग।
जाऊ अझ चिया पकाएर पर्छ भाइ रे। चिया हुन्छ यहाँ। पकाइदिनु नानी चिया।
चिया दिउ न मम्मी।
होइन, म छेमा छामा छ। त्यस्तो खाना हामीले अलिअलि।
कसो घर, सबै घरमा म खाँदैन यहाँ।
म त नभएर
के भयो त काम? पैसा दे।
मान्छेले खाइदिएको छैन, मान्छे खाइछैन र भन भन आएको।
नम्बर ल्याइस् त।
नम्बर त ल्याएन मान्छेले। त्यो चिन्ता नगर्न मा आन्टी, म ल्याइदिएर आउँछु, उसबाट आमा घर छोडिदिन्छु भनिन्छ।
कुरा भाइ चाख्छ।
कत्रा हो कि यसको गेडा फेरि?
नभएपछि थाहा। म चाहिँ थोरै। यो नम्बर नपाके गर्थो।
पर बड्डी घर जानु भएन? कटहर पोख्ने कार्यक्रम भइरहेको छ साथीहरू। हजुर, त्यहाँनिर बेलौती सेलौती थिए, अब छैनन् अब। बा सन्चै हुन्छ? हाल्ने बाबुजी? हजुर, के हो त त्यस्तो यहीँ बस भन्ने?
यही बस भने धेरै दिनको आएको छ, बस आएको त यही बस भन्नु के?
त्यो यिनी नपाकेर फोर्या भएर यसो घरै छाट्ने हो फेरि। त्यही काम गरेर अस्ति नि यही घरै। कस्तो हाच्छी लागेको थियो नि।
दाँतै तिम्रो झारिदिन्छु, कटहर खाने भए आउनु।
तालै छाड्नु। पाकेर ताल छाडिहाल्छ हेर। बोतल फ्याँकाउँछ के र?
यसरी निकालिरहेको छ है साथीहरू। यो हो कटहरको गुबा अनि यो हो गेडा।
यो त राम्रो उयो निस्किन्छ।
गेडाको चाहिँ अचार खाने है, मच्छरले टोकेर मच्छरको नानी पाउने हुनेलाई यो।
यो फटफट आउँछ, यो के यो पाकेर यो यस्तो आउँछ।
अनि
यो त आउ जान्दैन।
गुबा चाहिँ फाल्ने, दानामा हालिदिने।
यो नाम नपाकेर फोरिएछ कि यिनले। तालो छाड्ने। त्यो काम गर्छ। घर अनि हात छिला हो र अब। त्यही काम गर्छ। अन्त काम गर्दा हुन्छ, काम हुन्छ।
नजिस्काऊ है मर्देउला।
त्यस्तो त आउँदैन सक्यो सब जागी।
ए, के क्यामेरा छ के?
आमा।
अर्को फटा ल्याएर बसेको थिएँ। ए क्यामेरा हल्ले के?
ताल त्यस्तो के फोर्नु पर्ने, ताल छाड्ने
ताल छोड्दैन के?
ताल नदिने बुझेछ कि अलिअलि ओको रातो फोरिएछ भने फेरि।
गेडा पिठो हुन्छ।
उसो
गेडा उसुन्ने, आलु उसुन्ने, अनि त्यसपछि गेडालाई मजाले आधी आधी काटेर काट्ने, अनि आलु चाहिँ उसुन्ने, आलु चाहिँ पिठो पिठो पार्ने, गेडा पनि पिठो नपार्ने। यसको त गेडै पिठो पर्दैन क्या, उसुन्ने भने चाम्रै हुन्छ। अनि टक्क लाएर
झन् लड्केर यहाँ तालो छोड्ने।
खाने।
कोकेर हालेको थियो।
ओ चिया खाएर डगारिन्छ है साथीहरू, तालै छोड्दैन।
गुवा। त्यहाँ हालेको मैले
सालको पानी मान्छेले खाने,
तैँले हाल्न तयारी गर्न।
एउटा हाले दुईसौ।
प्रेमसित जानी कि नजानी। एउटा चाहिँ यहाँ खाना चाहिँ खान्नन् साथीहरू। अहिले चाहिँ खै कहाँ कहाँबाट फेरि कटहरै कटहर आएर हेर्नु, फ्रिजमा कटहर राखेर सारा फ्रिजै कटहरै कटहरको बास्ना।
यस्तो आउँछ यो फटफट।
अनि खानामा पनि फ्रिजमा राखेको खानाहरू पनि सब कटहर गन्नाउने।
मान्छेलाई आएन होला कि पाएला आउँछ।
तरकारी खाइरहेको खा।
यसो फ्रिजमा राखेर दुई चारवटा खाना चाहिँ मिठो हुन्छ, चिसो गराएर। यिनीहरू त यहाँ हप्ता दिन हो, महिना दिन भयो भने भयो नि फ्रिजमा राख्नु भएको।
काँटो हुन्छ त्यस्तो है। अहिले म तपाईँलाई फोकिसकेपछि गेडा कति भयो भनेर देखाउँछु है। ल्याउनु गएर औषधि
हामी जानुभयो
बिहान पठाएको क्या मैले औषधि ल्याउन।
खाने बेला बिर्स्यो भने त्यसो
ल्याउन।
ल्याउन बिर्स्यो कि
अनि फेरि ल्याउनु गयो।
बिहान पठाएको म यसपालि पठाएको म तल गएँ।
गेडा यति निक्ल्यो है साथीहरू,
यत्रो छ यो सानो मात्रै कटौरा, यो ठुलो मात्रै।
यति यति गयो गेडा दिल्ली लैजानिस् पखालेर
लैजान म।
मिठो मान्नेलाई त।
दाना दाना हाल्नु।
यसको गुबा यस्तो भयो साथीहरू, गेडा चाहिँ यस्तो भयो। गेडा चाहिँ फेरि यस मिठो हुन्छ है यसको अचार गराएपछि फेरि।
गोरुकै गोरु छ त्यो सिङ्गो गोरु यो मार्फत गोरु छ क्या बेसी गाछ मस्त।
यस्तो छ कुबा,
अनि यस्तो।
नखाएपछि यस्तो हुन्छ। मान्छेले ल्याइदिन्छन् अनि अब कत्रो बढाएको छ चौडा। यो मकै खन्ने बेलाको भिडियो मैले हजुरहरूलाई हालेको थिएँ साथीहरू। मकै खन्ने भन्ने होइन कि मकै रोप्ने बेलाको भिडियो हालेको थिएँ नि त। अहिले चाहिँ मकै यति ठुलो भइसक्यो साथीहरू। अनि यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले, कसले फुलका बिउ लगाइसक्नुभयो? कसले फुलको बिउ लाउनु भयो? हाम्रो त फुलको बिउ यस्तो छ है, ढकमल्ल अब सार्न ठिकै भएको छ। फुलको बेर्ना, फुलको बेर्ना मेरो होइन है माइतमा फेरि। हेर्नु त यहाँ, ए भिन्डीहरू फलेको छ साथीहरू। भाउजूले चाहिँ भेन्डी टिपेर पकाउनु भएको छ। अब चाहिँ यो मकै चढाइ पनि हुने, फुलहरू ट्याक्क लाएर। यो गेट चाहिँ दादाले बेकारमा बना भन्ने जस्तै भयो। यो गेट कहिले खोलिन्न, कहिले युज हुन्न। मेरो घोडा चाहिँ यहाँनिर अड्डेको छ अनि फुलको बेर्ना चाहिँ यहाँनिर छ साथीहरू है। फुलको हजारीको क्या, हजारीको बेर्ना। कुखुरा यिनी चाहिँ लोकल कुखुरा रे, मेरो माइतको लोकल कुखुरा।
म चढाइदियो मकै। हो र? ए
बयाई
खै त कुन त सोमबारको आउने हो कि?